युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डलले नेपाल क्रिकेट संघ क्यानलाई क्रिकेट बोर्डमा परिणत गर्ने तयारी भइरहेको खुलासा गर्नुभएको छ। उहाँले क्यानलाई बोर्डमा परिवर्तन गर्न आवश्यक सुझाव सल्लाह लिने कार्य भइरहेको समेत बताउनु भएको छ। शनिबार विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा खेलकुद मन्त्री मण्डलले क्यानलाई क्रिकेट बोर्डमा परिणत गर्न बुद्धिजीवीहरूले सल्लाह दिएको अहिलेको क्यानको समितिले 3 महिनाभित्र प्रतिवेदन दिएपछि निर्णय लिने जानकारी दिनुभयो। उहाँले अहिलेको क्यानको समिति तदर्थ समिति भएको र दैनिक काम गर्न गराउन मात्र समिति गठन गरिएको बताउँदै 3 महिनापछि संघ वा बोर्डको निर्वाचन गरी पदभार हस्तान्तरण गरिने स्पष्ट पार्नुभयो।
क्यान त्यो तदर्थ समितिले 3 महिनाको चाहिँ म्याद पाएको छ। 3 महिनामा चाहिँ उनले चाहिँ एक किसिमको तयारी गरेर त्यसपछि चाहिँ तपाईँको अब यो सङ्घकै अवधारणामा जाने कि जाने तपाईँको अहिले धेरै बुद्धिजीवीहरूले क्रिकेट प्रेमीहरूले चाहिँ कुरो उठाइराखेका छ। आइसिसी र एसिसीले पनि कुरो उठाइराखेका छन् कि अब क्रिकेट बोर्डको कन्सेप्टमा जानुपर्छ।
खेलकुद मन्त्री मण्डलले आउँदो फागुन 18 गतेदेखि पूर्वाञ्चलमा हुने भनेको सातौं राष्ट्रिय खेलकुद मधेसमा भइरहेको आन्दोलन र अघोषित नाकाबन्दीका कारण नहुने सम्भावना बढ्दै गएको पनि प्रश्न पार्नुभयो।
मुलुकको जुन अहिले वर्तमान राष्ट्रिय राजनीतिक समस्या हो त्यो समाधान नभएको हुनाले खेल गरेर मात्र हुँदैन, खेल त खेलाउन सक्नु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब समयमै हुन्छ हुँदैन भनेर एउटा म चाहिँ अब व्यक्ति खेलकुद मन्त्रीको नाताले भइ नै हाल्छ भनेर ठोकुवा गर्न गाह्रो छ। किन अहिले नाकाबन्दी र चाहिँ यो जुन मधेस आन्दोलन छ त्यो बन्द र हडताल र नाकाबन्दी नखोलिकन गाह्रो छ।
एक प्रश्नको जवाफमा खेलकुद मन्त्री मण्डलले बंगबन्धु फुटबलमा विजयी खेलाडीहरूलाई सरकारले निर्देशिका अनुसार 1-1 लाख नगद पुरस्कार दिएको र अन्य सुविधा उपलब्ध गराउन मन्त्री परिषद बैठकमा माग गरिने जानकारी दिनुभयो।